भुन्टीलाई टोकलेले चक्कु हानी मारिदिए। भूपेन्द्रले आफ्नै बुवाको पनि विश्वास गर्न छोडे। बालकुमारीलाई कसैको पनि सहारा छैन। भूमिकाको गाउँभरि नराम्रो हल्ला फैलियो। दर्शकबिन नमस्कार। आज पनि भुन्टी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुँदैछ भन्ने बारेमा विशेष जानकारी र चर्चा यस भिडियोमा गर्नेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको भिडियोतर्फ लागौँ। भूपेन्द्र भुन्टीलाई खोज्न भूपेन्द्र आफ्नै घरमा आउँदा बाटोमा सबै गाउँले दाजुभाइले भुन्टी घरमा हुँदा पनि किन मिडियामा गएर रोएको भन्छन्। यस्तो कुराले भूपेन्द्रको झनै मन दोधारमा भएको हुन्छ, किनकि भूपेन्द्रलाई बुवाले घरमा छैन भुन्टी भनेर बारम्बार बताइरहेका हुन्थे। त्यसैले भूपेन्द्र दोधारमा परेका हुन्। भूपेन्द्र भुन्टीलाई भेटेर माफी मागौँ, फेरि एकसाथ भुन्टीसँगै भएर जीवनभरि माया दिउँ भनेर सहरदेखि गाउँसम्म भुन्टीलाई खोज्दै आएका हुन्। भूपेन्द्र अब त भुन्टीसँग भेट्ने भो भन्ने आशाले सहरदेखि गाउँसम्म आउँदा आफ्नो घरभित्र हतारिएर खोज्दा भुन्टीलाई नदेखेपछि भूपेन्द्र रिसाएर आफ्नो बासँग किन भुन्टीलाई लुकाएर राख्नु भएको छ भनेर कराउन थाले भूपेन्द्र आफ्नो बासँग। भूपेन्द्रका बाले भूपेन्द्रलाई आफूलाई चाहिने बेलामा मात्रै भुन्टी खोज्छस्, भुन्टीको दुःखमा साथ नदिने, उसलाई दुःख दिइराख्ने भएपछि तँसँग किन बस्ने भुन्टी, त्यही भएर मानिनन्। अब तैँले पहिलाको जस्तो गर्दैनस् र सबैसँग माफी मागेर भुन्टीलाई ल्याउँछस् भने भुन्टी आफ्नो माइत गएकी छिन्, जा गएर ल्या भनेपछि भूपेन्द्र भोलिपल्ट भुन्टीको माइततर्फ लाग्दछन्। उता भूपेन्द्र घरमा आएको बेलामा बालकुमारीले भूपेन्द्रसँग माफी माग्दा पनि बालकुमारीलाई आफ्नै छोरा भूपेन्द्रले माफी दिएनन्, किनकि बालकुमारीले क्षमा दिने जस्तो काम गरेकी छैनन्। त्यसैले भूपेन्द्रले रिसले बालकुमारीलाई पहिले हात भाँचिदिएका थिए। अहिले बालकुमारी बिरामी भएर बेडमा लडिराख्दा पनि छोराछोरी र बुढाले कुनै वास्ता गरेका छैनन्। यही कारणले बालकुमारी आफ्नो पापको पश्चातापमा रोइरहेकी छिन्। यता भूपेन्द्र भुन्टीलाई खोज्न भुन्टीको माइतमा आउँदा ओख्लेले देखेर यसले फेरि भुन्टी मितिनीलाई दुःख दिन्छ, यो आयो यो खबर टोकलेलाई भित्री बाटो गएर सुनाएपछि टोकले र जमुना दिदीले भूपेन्द्रलाई रोक्नुपर्छ भनेर तिनैजना भूपेन्द्र आएको बाटोतर्फ लाउँछन्। भूपेन्द्रलाई रोक्दा भूपेन्द्रसँग टोकले र ओखलेको ठुलो झगडा हुन्छ अनि टोकले रिसाएर घरबाट तरबार ल्याए। भूपेन्द्रलाई हान्न लाग्दा भुन्टीले देखेर भुन्टी तेर्सिन्छिन् र भुन्टीको पेटमा तरबार गर्छ अनि भुन्टी मर्दछिन्। दर्शकबिन, के भुन्टी साँच्चीकै मरेकी हुन् त? पक्कै पनि भुन्टी मरेकी होइनन्। भुन्टी मरेको जमुना दिदीले देखेको सपना हुन सक्छ। भुन्टी मर्न हुँदैन र मर्दिनन् पनि, किनकि भुन्टी र भूपेन्द्र मिलेर अझै बालकुमारीसँग बदला लिन बाँकी नै रहेको छ भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछु। हस्त, धन्यवाद।